नेकपा एमालेको 11औं महाधिवेशन अन्तर्गत नयाँ कार्यसमिति चयनका लागि आज मतदान हुँदैछ। मध्याह्न 12 देखि साँझ 6 बजेसम्म मतदानका लागि समय तोकिएको छ। मतदानका लागि विद्युतीय भोटिङ मेसिन प्रयोग गरिनेछ। महाधिवेशनमा 19 पदाधिकारीका निम्ति 42 जना र 301 केन्द्रीय सदस्यका लागि 1000 भन्दा बढीको उम्मेदवारी परेको छ। उम्मेदवारी दर्ताका लागि एमालेका अध्यक्ष तथा 11औं महाधिवेशनमा अध्यक्षका उम्मेद्वार केपी शर्मा ओली निकट कम्तीमा एक दर्जन नेताहरूले उनको साथ छोडेपछि अध्यक्षका अर्का उम्मेद्वार ईश्वर पोखरेल पक्ष उत्साहित देखिएको छ। ओलीसँग उपमहासचिव प्रदीप गेवाली सहित कम्तीमा 10 जना प्रभावशाली नेता असन्तुष्ट बन्दै उनको साथ छाडेका हुन्। उम्मेदवारी मनोनयनमा कुरा नमिलेपछि ओलीको साथ छाडेका उनीहरूमध्ये केहीले ईश्वर पोखरेल समूहबाट उम्मेदवारी दिएका छन् भने केहीले स्वतन्त्र रूपमा। ओली समूह तित्तर बित्तर भएको र यसको असर मतदानमा देखिने नेताहरूले बताएका छन्। ओलीले बनाएको महाधिवेशन उम्मेद्वार सूचीको उपाध्यक्षमा गेवालीको नाम थियो। महासचिवका आकांक्षी उनले त्यसलाई अस्वीकार गरे। ओलीले दिएका केही जिम्मेवारीले उनी महासचिव उम्मेद्वार बन्न पाइनेमा आशावादी थिए। मङ्सिर 27 गते 11औं महाधिवेशनको उद्घाटन सत्रको सञ्चालक गेवाली थिए। त्यसअघि भदौ 20-22 मा भएको विधान महाधिवेशनमा ओलीको राजनैतिक प्रतिवेदन पनि गेवालीले नै पढेका थिए। 2078 असोजमा भएको पहिलो विधान महाधिवेशनमा ओलीको प्रतिवेदन पढेका शङ्कर पोखरेललाई ओलीले 10औं महाधिवेशनमा स्थायी कमिटिबाट सिधै महासचिव बनाएका थिए। तर 11औंमा आइपुग्दा अहिले ओलीले महासचिवमा पोखरेललाई नै दोहोर्याए। बरु उनीभन्दा वरीयतामा माथिल्लो पद उपाध्यक्षमा गेवालीलाई राख्ने गरी उम्मेदवारी नामावली तयार पारे, जुन उनको चाहना विपरीत थियो। आठौं महाधिवेशनदेखि ओलीलाई साथ दिएका गेवालीले ओलीको निर्णय विपरीत उपाध्यक्षको साटो सदस्यमा मात्रै उम्मेदवारी दिएका छन्। अर्का उपमहासचिव पृथ्वी सुब्बा गुरुङ पनि महासचिव बन्न चाहन्थे, तर उनलाई ओलीले उपाध्यक्षमा राजी गराए। यस्तै अग्नि खरेल, भीम आचार्य, कृष्णगोपाल श्रेष्ठ, काशीनाथ अधिकारी, राजेन्द्र गौतम, रघुजी पन्त र लालबाबु पण्डित लगायत नेताले पनि छुट्टै उम्मेदवारी दिएका छन्। उनीहरू सबैजना ओलीका निकट भएर काम गरिसकेका नेता हुन्। संगठनमा राम्रै प्रभाव रहेका यी नेताले ओलीको साथ छोडेपछि त्यसको असर मतदानमा पर्न सक्ने नेताहरूको भनाइ छ। यसले ओलीलाई ठूलो झड्का लाग्ने खतरा देखिएको नेताहरूले बताएका छन्। ओलीले महासचिव शङ्कर पोखरेल, उपमहासचिव विष्णु रिमाल, स्थायी कमिटी सदस्य राजन भट्टराई, पोलिट ब्युरो सदस्यहरू भानुभक्त ढकाल र महेश बस्नेतलाई बढी विश्वास गर्दा अरू नेता छुटेको असन्तुष्ट नेताहरूको भनाइ छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले एमालेमा फर्किएर राजनीति गर्ने र अध्यक्ष नै लड्ने घोषणा गरेपछि ओली र उनी पक्षीय केही नेता रोक्ने प्रयासमा लागे। साउन पहिलो हप्ता केन्द्रीय कमिटिको बैठक राखेर ओलीले भण्डारीको नवीकरण भइसकेको सदस्यता रोक्ने निर्णय लिए, जसले एमालेमा भण्डारीलाई प्रवेश गराउन खोज्ने र रोक्न खोज्ने बीचको समूह बन्न थाल्यो। वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्षहरू युवराज गेवाली, सुरेन्द्र पाण्डे, सचिवद्वय गोकर्ण विष्ट र योगेश भट्टराईहरूले भण्डारीको सदस्यता खुला गर्न ओलीमाथि दबाव बढाए। भण्डारीले पनि सक्दो प्रयास गरिन्, तर ओली तयार भएनन्। यसले ओलीकै समूहका केही नेतालाई पनि बिच्कायो। भदौ 20-22 मा दोस्रो विधान महाधिवेशन भयो। जेनजी आन्दोलन लगत्तै अध्यक्ष छाड्न वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, केही उपाध्यक्षहरू र केही सचिवले उनीमाथि दबाव बढाउँदै लगे, तर ओलीले राजीनामा दिएनन्। बरु कार्यकाल सकिनु 14 महिना अगाडि नै 11औं महाधिवेशन गर्ने निर्णय गरे। कसैलाई पनि असन्तुष्ट हुन नदिने र नबिच्काउने योजना अनुसार ओलीले आफैले घटाएको पदाधिकारी बढाएर 19 जना बनाए। स्थायी कमिटी राखे, केन्द्रीय समितिको आकार पनि 301 बनाए, तर पनि उनकै विश्वासपात्र नेताहरू उनीसँग असन्तुष्ट बनेका छन्। यसबाट पोखरेल पक्ष आशावादी देखिएको छ। असन्तुष्टलाई तान्ने रणनीति सफल भएको र गोप्य मतदानको फाइदा लिन सकिने उनीहरूको विश्लेषण छ। पोखरेललाई पूर्व राष्ट्रपति भण्डारीको साथ छ। उनीहरूले सबै पदमा उम्मेदवारी दिने भने पनि केही पद रिक्त राखेका थिए। ओली समूहमा असन्तुष्ट नेतालाई आफूतिर तान्ने उनीहरूको रणनीति थियो। पूर्व सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले पनि ओलीको निर्णय स्वीकार गरेनन्। उनले सचिव पदमा उम्मेदवारी दिए। त्यस्तै पद्मा अर्याल, छविलाल विश्वकर्मा, ज्वाला कुमारी शाह, शेरबहादुर तामाङ लगायतका नेताहरूले चाहेको पद नपाए पनि ओलीको निर्णय चुपचाप स्वीकार गरे। अर्यालले प्रेस ब्रिफिङमा आफूले पनि चाहेको पदमा उम्मेदवारी दिन नपाएको स्वीकार गरिन्। उनले उपमहासचिवको उम्मेद्वार बन्न चाहेकी थिइन्। त्यस्तै संगठन विभाग प्रमुखको जिम्मेवारीमा रहेका काशीनाथ अधिकारीले पनि ओलीको निर्णय स्वीकार गरेनन्। ओलीले उनलाई अनुशासन आयोगको अध्यक्षको जिम्मेवारी दिन चाहेका थिए, तर उनले कुनै पदमा उम्मेदवारी नै दिएनन्। नयाँलाई स्थान दिने भन्दै अधिकारीले कुनै पदमा नलड्ने निर्णय गरे। पूर्व शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठले ओलीलाई पेले भन्दै दिएको अभिव्यक्ति बेला चर्चामा रहन्छ। ओलीलाई प्रधानमन्त्रीबाट कुनै माइकालालले हटाउन नसक्ने भन्दै चर्को समर्थन गरेका श्रेष्ठले क्याम्प फेरे। केही समय यता ओलीसँग असन्तुष्ट श्रेष्ठ पोखरेल पक्षबाट सचिवका उम्मेद्वार भएका छन्। त्यस्तै पूर्व सञ्चार मन्त्री गोकुल बास्कोटा, जो लामो समय ओलीका प्रिय पात्र थिए, केही समय यता घुमाउरो शैलीमा ओलीको विरोध गर्दै विद्या भण्डारीको समर्थनमा थिए। उनी पोखरेल पक्षबाट सचिवको उम्मेद्वार बनेका छन्। त्यस्तै केन्द्रीय कमिटिको सदस्यको उम्मेद्वार बन्नका लागि पनि ओली निकट नेताहरूले विद्रोह गरेका छन्। ओली समूहबाट भएको विद्रोहले पोखरेल समूहलाई फाइदा पुग्ने विश्लेषण गर्न थालिएको छ। उम्मेद्वार नै पुर्याउन सकस भएकोमा ओली समूहको विद्रोहले सहजता पुर्याएको पोखरेल पक्षीय नेताहरू बताउँछन्। आज मध्याह्न 12 बजेदेखि मतदान हुँदैछ। 19 पदका पदाधिकारीका लागि 42 जना र 301 केन्द्रीय सदस्यका लागि 1000 भन्दा बढी उम्मेद्वार मैदानमा छन्।